ल अगाडि टाउको।
याङसङ खेमा सम्मिन सेवा पाक्ते उरुलाङजे आर लाम्दु मेम्बोतेरो खिसुङगिबे मेम्बोतेरो थाक्सम थाक्ते मेम्बोतेरो।
उनीहरू पनि अगाडि आउनु, सबै आउने पऱ्यो।
यतै साइड साइडै जाँदा भयो, बाटो नकाटी जाउँ। हजुर।
कसले बोके?
अब त्यही हो।
त्यो त अब यस्तै हुन्छ, के गर्नु।
मलामी जनहरूलाई थोरै समय ध्यान आकर्षण गर्न चाहे।
हाम्रा
छोपिदिनुहोस् त्यसैले राम्रो कपडाले।
बाजे, काका, दाजु, हाम्रा सिंघक समाज नेपालका सदस्य रत्नबहादुर सिंघक लिम्बूको हिजो मिति 2082 असार 5 गते निधन भएको र हामी सम्पूर्ण मलामीजन उपस्थित भएका छौँ।
एकछिन एकछिन, एक मिनट।
मलामीजन दाजुभाइ, कुल कुटुम्ब, नातागोता र सम्पूर्ण आफन्तजनहरू उहाँको अन्तिम श्रद्धाञ्जली स्वरूप हामी यहाँ उपस्थित भएका छौँ र उहाँको थोरै जन्म जीवनी थोरै म वाचन गर्न चाहेँ। 2008 साल चैत्र 16 गतेका दिन बुवा पूर्णबहादुर सिंघक, आमा हंसरानी सिंघक लिम्बूको कोखबाट तेह्रथुम जिल्ला साबिक जलजले गाविस वार्ड नम्बर 4 हाल भेदाप गाउँपालिका वार्ड नम्बर 3 मा जन्मनुभई रनमाया फोम्बोसँग वैवाहिक सम्बन्धमा बाँधिनु भई हाल मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 नयाँ मंगलबारे दोग्देमा स्थानीय बसोबास गर्दै आउनुभएका उहाँका 4 छोरा, 3 बुहारी, 3 छोरी र 2 ज्वाइँ र 5 नातिनी, 4 नातिका धनी। हाम्रा अग्रज व्यक्तित्व सिंघक समाज नेपालका सदस्य साथै हाम्रो सिंघक समाज नेपाललाई अपूर्ण क्षति पनि भएको छ र जन्म भएपछि मरण अवश्य छ। मरण स्वत हामीले स्वीकार्नै पर्छ। उहाँको अन्तिम श्रद्धाञ्जली स्वरूप उहाँहरूका आफन्तजन, कुल कुटुम्ब सम्पूर्णलाई धैर्य धारण गर्ने शक्ति ओत्तागेर निमाफुङले प्रदान गरून् भन्दै उहाँको सम्झनामा एक मिनट मौन धारण मा सरिक भइदिन सम्पूर्ण मलामीजनहरूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु।
अब उता बस्ने छोराहरू चाहिँ जान पाउँदैन, अरू चाहिँ जान पाउँछ है ल। भरे हाम्रो मन्दिरमा
उतातिर साइडमा बाटो हुन्छ।
जानेले मात्र दिइराखेर जानु।
यहाँ हाम्रो कुम्बाको त अझ भिडियो देखेन त नि। ड्युटी चाहिँ सही मान्छेलाई लागेको छ। भएछ क्या।
पानी पुगेन भने चाहिँ